ढुक्क हुन्छन्। तर भूपेन्द्र ढुक्क भएर पनि के भयो त, यता दाजुले पनि कुरा बुझ्ने हो कि नबुझ्ने हो भनेर अर्कोतिर भूपेन्द्रलाई एकदम पिर परेछ। र चेरी र उसका जेठानी दिदी भने भुन्टीलाई त्यो हालतसम्म पुर्याएर उसले धेरै कुटपिट गरेपछि मात्रै भुन्टीले हात लगाएको कुराहरू भुवनलाई भुन्टीले सुनाउनेछन्। र उता चेरी र श्रेया भने अर्कै ठाउँ बसेर उनीहरू षड्यन्त्र रचिरहेका छन्। तर यता भुवन भने श्रेया हराएको र सम्पर्कविहीन भएको कारणले गर्दाखेरि ऊ धेरै आत्तिएका छन्। तर भुन्टीले श्रेयालाई त्यसरी गर्नुहुन्थेन, किनकि श्रेया र चेरी भएर भुन्टीलाई निकाल्न खोजेका हुन्छन्। तर श्रेया आफै निस्किनु परेको छ, किनकि श्रेयाले नै त्यो घर बनाउनुको लागि भनेर पैसा दिएर बनाएका हुन्छन्। भूपेन्द्रको नाममा सबै थोक भए पनि पैसा सबै श्रेया र उसको दाजुकै हुन्छ। हो दर्शकवृन्द, यी कुराहरू भूपेन्द्र र भुन्टीलाई राम्रोसँग थाहा भइरहेको हुन्छ। तर श्रेयाले भने अरूको कुरा सुनेर भुन्टीलाई यति धेरै हेला अपमान गर्छ कि सायद त्यो कसैले कसैलाई गर्दैनन् होला, किनकि भुन्टी गरिब भएको कारणले गर्दा श्रेयाले म पढे लेखेको र म धनी मान्छे भन्दै उसको एकदम धेरै इगो भएको हुन्छ र त्यही भएर भुन्टीलाई यति धेरै अपमान गर्छ। तर भुन्टी पनि हरेक लाचार भएर सहिरहेको हुन्छ, किनकि भूपेन्द्र यता बेडमा सुतेको कारणले कहाँ जाने के खाने भन्ने भुन्टीलाई भनेको चाहिँ अहिले एकदम दोधार भइरहेको छ। त्यही भएर श्रेयाले जति नै जे भने पनि सहेरै बसेको हुन्छ। तर अति गर्नु अत्याचार नगर्नु भने जस्तै अत्याचार भएपछि मात्रै भुन्टीले त्यो कदम उठाएको हुन्छन्। हवस् त दर्शकवृन्द, फेरि अर्को रिभ्यूमा आउनेछु। बाई।